दर्शकबिन, शिक्षकको आन्दोलनमा भएको झडपमा परेर एक पत्रकार घाइते भएकी छन्। घाइते हुनेमा प्राइम टेलिभिजनकी पत्रकार सबिना कार्की छिन्। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी अपिलराज बोहराका अनुसार प्रहरीले भिड तितरबितर पार्न पानीको फोहोरा प्रहार गर्दा सबिनालाई लागेको हो। उहाँलाई पानीको फोहोरा लागेको हो। उहाँसँग क्यामेरा पर्सन हुनुहुँदो रहेछ, उहाँले नै पानीको फोहोरा लागेको हो भन्नुभएको छ एसपी बोहराले भने। प्रहरीका अनुसार सुरुमा सबिनालाई बानेश्वर स्थित सिभिल अस्पताल पुर्याइएको थियो। त्यहाँका चिकित्सकले ट्रमा सेन्टर रिफर गरेका थिए, तर आँखामा गम्भीर चोट देखिएपछि तिलगङ्गा अस्पताल लगिएको छ। प्रहरीसँगको झडपमा परी 63 जना शिक्षक तथा विद्यालय कर्मचारी घाइते भएका छन्। आइतबार दिउँसो नयाँ बानेश्वर क्षेत्रमा प्रहरी र आन्दोलनरत शिक्षकहरूबीच झडप भएको थियो। झडपको क्रममा 63 जना शिक्षक तथा विद्यालय कर्मचारी घाइते भएका हुन्। घाइतेहरूको ट्रमा सेन्टर, सिभिल हस्पिटल र बानेश्वरमा रहेको एभरेस्ट अस्पतालमा उपचार भइरहेको छ। एकीकृत अखिल नेपाल शिक्षक संगठनका अध्यक्ष शङ्कर अधिकारीका अनुसार घाइतेमध्ये केहीको अवस्था गम्भीर छ। शान्तिपूर्ण शैक्षिक आन्दोलनमा प्रहरीले बल प्रयोग गरेर अन्धाधुन्दा सुरक्षाकर्मीमाथि लाठी प्रहार गरेको उनको भनाइ छ। ऐन माग्न आएका शिक्षक कर्मचारीमाथि बन्दुक उपहार प्रदान गरेको बताए।
यसपछि आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका उपाध्यक्ष आदरणीय सूर्य दाहाल सरलाई हार्दिक अनुरोध गर्दछु र समय 5 मिनट।
धन्यवाद सर।